शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सम्पूर्ण वफादार बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल वैशाख 31 गते बिहिबार, तदनुसार 14 मे 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, जसरी बाबा प्यारको सागर हुनुहुन्छ, उहाँले जस्तो प्यार दुनियाँमा अरू कसैले गर्न सक्दैन। त्यसरी नै तिमी बच्चाहरू पनि बाबा समान बन, कसैलाई नाराज नबनाऊ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कस्तो प्रकारको विचार चलिरहे भने खुसीको पारा चढिरहन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, नम्बर 1, अहिले हामीले ज्ञान रत्नहरूले आफ्नो झोली भरिरहेका छौँ, फेरि यी खानी आदि सबै भरपुर हुनेछन्। त्यहाँ सतयुगमा हामीले सुनका महल बनाउनेछौँ। हाम्रो यो ब्राह्मण कुल उत्तम कुल हो। हामीले सच्चा सच्चा सत्यनारायणको कथा, अमर कथा सुन्छौँ र सुनाउँछौँ। यस्ता यस्ता विचार चलिरहे भने खुसीको पारा चढिरहन्छ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, कुनै पनि उल्टो सुल्टो कुरामा विश्वास गर्नु छैन। जति पनि उल्टो पढेका छौ त्यसलाई बिर्सेर अशरीरी बन्ने अभ्यास गर्नु छ। नम्बर 2, केवल आशीर्वादमा चल्नु छैन, स्वयंलाई पवित्र बनाउनु छ। बाबालाई हरेक कदममा फलो गर्नु छ, कसैलाई पनि दुःख दिनु छैन, नाराज बनाउनु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सच्चा लगनको आधारमा अरूको सङ्ग तोडेर एकसँग सङ्ग जोड्ने सम्पूर्ण वफादार भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सम्पूर्ण वफादार उनीहरूलाई भनिन्छ जसको सङ्कल्प वा स्वप्नमा पनि बाबा बाहेक र बाबाको कर्तव्य वा बाबाको महिमा, बाबाको ज्ञान बाहेक अरू केही पनि देखिँदैन। एक बाबा दोस्रो न कोही। बुद्धिको लगन सदा एकको सङ्गमा रह्यो भने अनेक सङ्गको रङ लाग्न सक्दैन। त्यसैले पहिलो प्रतिज्ञा हो, अरू सङ्ग तोडेर एक सङ्ग जोड। यो प्रतिज्ञा पुरा गर्नु अर्थात् सम्पूर्ण वफादार बन्नु। स्लोगनमा बाबा भन्नुहुन्छ, सत्यताको सो स्थितिले परिस्थितिहरूमा पनि सम्पूर्ण बनाइदिन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान दिनेछौँ, म सम्पूर्ण वफादार आत्मा हुँ, म सम्पूर्ण वफादार आत्मा हुँ। ओम शान्ति।